आज बिहानको यात्रा हाम्रो खाङसारबाट बेस क्याम्पका लागि सुरु हुन्छ। झन् झनै 4-5 घन्टा हिँडेर पुगिने ठाउँ भन्ने जानकारी पाएका छौँ। हामी 5जना साथी भइसकेका छौँ। एकजना साथी जो हिजो आउनु भएको थियो हामीलाई दिउँसो जोइन गरिसक्नु भएको छ। 5जना साथी भएर बाइक हामी पार्क गरेर अब पैदल यात्रा ट्रेकिङ हाम्रो सुरु हुन्छ। यहाँबाट झन् झनै 2 घन्टा अगाडि हिँडिसके पछाडि हामी एउटा होटल भेट्टायौँ। त्यो होटलमा चाहिँ खाना खायौँ। होटल रहेको स्थान चाहिँ श्रीखर्क भन्ने ठाउँमा रहेको थियो र यहाँ खाना खाइसके पछाडि हामी यात्रा अगाडि सुरु गऱ्यौँ, जसको हाइट मोटामोटी 4200 मिटर थियो र खानाको दर चाहिँ यहाँ आइसके पछाडि बढ्ने रहेछ। 800 रुपियाँ भेज खाना रहेछ। रेस्टुरेन्टबाट चाहिँ नजिकै रहेका हिमालका दृश्यहरू मजाले देख्न पाइने, खाना खाँदै हिमाल हेर्दै देख्न पाइने साह्रै सुन्दर ठाउँ, राम्रा स्तरीय होटलहरू पनि त्यहाँ रहेको।
हामी खाङसारबाट 2 घन्टा जति हिँडिसके पछाडि अहिले माथि ठाउँको नाम चाहिँ थाहा भएन, खाना खान रोक्यो। एक दुईवटा होटलहरू रहेछ खाना खाने। होटलको स्तर त राम्रो राम्रै छ, तर यासा टिप्ने सिजन भएकोले गर्दा यासा गुम्बा टिप्न मान्छेहरू पसल होटल बन्द गरेर गइसकेको रहेछन्। अगाडिपट्टि यो टक्कै हिमाल, उतातिर माछापुच्छ्रे। खाना खाएर अब अगाडि लाग्ने तर्खरमा हो। खाना चाहिँ भेज खाना मात्रै पनि 800 रुपियाँ प्रति प्लेट हुँदो रहेछ। खाना चाहिँ अलि महँगो, सामान्य चाउचाउको मात्रै पनि 100 रुपियाँ, पानीको 150 रुपियाँ, थोरै रेटको हिसाबले अलि हाई। यो भनेको तल गाडी पुग्ने ठाउँबाट हामी बिस्तारै हिँडेर आउँदा पनि 2 घन्टा भने पछाडि 1.5-2 घन्टाको बाटो हुँदो रहेछ। अब अगाडिको यात्रा तिलिचो बेस क्याम्पतिर 2 घन्टा जति अरू हिँडाइमा पुगिन्छ अरे। यो चाहिँ हाम्रो तिलिचो बेस क्याम्प जाने बाटोमा पर्ने ढुङ्गे पहिरो उताको बाटो पुरै चारैतिर हिमाल। वा सुन्दर। यो पहाडको माथि पनि हिमाल नै हो, आँखाले देखिएला अहिले। ल साथीहरू पुरै हजुर तिलिचो बेस क्याम्प जाँदै गर्दा बाटोमा देखिने यो भिर, उताको पुरै ढुङ्गे भिर, माथिबाट ढुङ्गा खस्दै गरेको एकदमै फेमस ठाउँ हो। चारैतिर हिमालै हिमाल। अब यो ठाउँको त जति बखान गरे पनि नपुग्ने। शारीरिक थकान चाहिँ अलिअलि हुन्छ, तर यात्राको आनन्द चाहिँ छुट्टै छ। माथिबाट एकदम धेरै रेगुलर यो ढुङ्गा खसिरहने रहेछ। अब त्यो बाटो कहिले पनि सधैँ राम्रो नहुने। मर्स्याङ्दीको उद्गम स्थल। यहाँनिर अहिले कुहिरोले ढाक्यो, अन्नपूर्णहरू अलिकति राम्रै देखिएको छ। बाटो त यस्तै हो, डेन्जर। माथिसम्म यो हावाहुरीले पहाड काट्दै चट्टानलाई हुँदै बाटोमा खसिरहने रहेछ सानो सानो ढुङ्गाहरू। यो नेचुरल यहाँको धेरै कम्तीमा 3 किलोमिटरभन्दा बढी हामी यस्तै बाटो हिँडेको हुनुपर्छ, अलिक बढी नै हुनुपर्छ, अलमोस्ट यस्तै। हाम्रो गाडी एकजना रसियन फ्यामिली हुनुहुन्छ, सानो 1.5 वर्षको बच्चालाई पिठ्ठुमा, 7 वर्षको बाबु चाहिँ अगाडि एउटा ब्यागमा आफ्नो सामान भेटेर हिँड्दै गरेको।
तिलिचो बेस क्याम्पमा गएर हामीले भेज खाना मात्रै खाने हो भने पनि हामीले चाहिँ 800 रुपियाँ नेपाली पे गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले सामान्य दाल भात तरकारीहरू पाउने गर्दछौँ, पेटभर चाहिँ खान पाइन्छ। त्यही कुरा तपाईँ रारातिर जाने हो भने पछाडि 350-400मा सजिलै पाउँछ भने, त्यही कुरा तपाईँ खप्तडतिर जाने हो भने 150-200मा पाउँछ र त्यही कुरा तपाईँ अपि बेस क्याम्पतिरको बाटोमा र एटलिस्ट भनौँ अपि बेस क्याम्पसम्मकै पनि हरहिसाब गर्ने हो भने 150-200 भन्दा बढी रकम भेज खानाको लागि पे गर्नु, एउटा पानी बोतलको मिनिमम 150 देखि 250सम्म पे गर्नुपर्ने हुन्छ।
Hello and good morning. हामी तिलिचो बेस क्याम्पबाट तिलिचो तालका लागि यात्रा सुरु गरिरहेका छौँ। बिहानको 4:30 बजिरहेको छ। एक दुई टोली अगाडि हिँडिसक्यो, हामी पनि यहाँ हिँड्न सुरु गऱ्यौँ। अब सनराइज त्यहीँबाट हेर्ने गरेको हो। हेर्नु टाइम के कति लाग्छ, 4-5 घन्टासम्म पनि लागेको भन्छ, कसै कसैले 3 घन्टामा पुगेको पनि भन्छ। हाई एल्टिट्युड हामी बिस्तारै बाँकी अपडेट गराउँदै गर्नेछ। बिहानको 5 बजेर 15 मिनट भएको छ। हामी तिलिचो तालको यात्रामा साथीहरू एक सुरमा लागिराख्नु भएको छ। अलिक छिटै उज्यालो हुने हो कि के हो, र मजाले पुरै टोली छ। यो अलिअलि सानो सानो सेतो सेतो कपास जस्तै झरिरहेको हिउँ हो। धेरै ठुलो मात्रामा त परेको छैन, सानो सानो शरीरमा पुग्दा नपुग्दै, भुइँमा पुग्दा नपुग्दै पग्लिँदो रहेछ। कतिको जस्तो भइरहेछ। तिलिचो ताल ट्रेकको मध्यबिन्दुतिर भनौँ 22 घुम्ती भन्ने ठाउँ। माथि कतिको मान्छेहरू देखिरहेछ छैन, बादलले अलिक छेकिरहेछ। 22वटा घुम्तीहरू चढेर माथि पहाडको चुचुरोमा पुग्ने, अनि त्यहाँबाट अझै अलिकति उकालो हेरेर हिँडेर अनि डाउन झरे पछाडि चाहिँ ताल आइपुग्छ अरे। हामी 4:30 बजे हिँडेको, 6:30 बजेको छ, 2 घन्टामा बल्ल यहाँ आइपुग्यौँ। एकदम स्लोली हिँडिरहेछौँ। पुरै यस्तो छ, उतातिर हिमाल हो, त्यो पुरै भिरै भिर, ढुङ्गे भिर, बाटो उकालो न उकालो। अलिअलि सनराइज देख्न थाल्यो। आज मौसम यस्तै हो कि खुल्छ, कसै कसैले 8 बजीसम्म खुल्छ भन्छ, हेरौँ हामी पुग्दासम्म।
बेस क्याम्पबाट तिलिचो ताल जाने बाटो कहीँनिर पनि समतल र ओह्रालो भेटिँदैन, मात्र उकालो उकालो चढाइ भएको बाटो मात्रै भेटिन्छ, जुन चाहिँ कन्टिन्यू हामी 4200 मिटरबाट झन् झनै 5000 मिटर हाइट क्रस गरेर फेरि 4919 मिटर हाइटमा चाहिँ ताल छेउमा चाहिँ पुग्दछौँ। त यसले गर्दा
आज परेको हिउँ बाटोमा आउँदै गर्दा हिउँ परेको थियो, सानो सानो हो, धेरै होइन, तैपनि अलिक सेताम्मे चाहिँ गरेछ यो चौरले। अझै हिँड्न बाँकी छ जस्तो छ।
बेस क्याम्पबाट यात्रा सुरु गरिसके पछाडि कन्टिन्यू हामीले उकालो चढ्नुपर्छ भन्ने मानसिकता चाहिँ बनाउनु पर्छ र हाइट पनि छोटो समयमा अलि धेरै हाइट अचिभ गर्नुपर्ने भएकोले गर्दा यो आफैमा शारीरिक रूपले थकानयुक्त, अक्सिजनको लेभल घट्दै जाने र बिहान चाहिँ हामी कुनै विशेष प्रकार खाना नखाएरै हिँड्ने भएकोले गर्दा शरीरमा इनर्जी र अन्य पनि एकछिन पछाडि सकिँदै जाने जसो देखिन्छ। यसले गर्दा चाहिँ थोरै च्यालेन्जिङ चाहिँ हुने गर्दछ बाटो।
अलि कम मात्रामै हुन त हल्का हल्की यो चाहिँ स्नोफल हिमपात भएको देखियो, तर एकछिन पछाडि त त्यही सानो सानो पर्दै गएको हिउँ हामी हिँड्दै गर्दा हामीलाई खासै असर नगरे पनि यो सतहमा चाहिँ जम्दै गएर मजाले सेताम्य भएको देखिन्छ। धेरै बाक्लो त होइन, तैपनि हिउँको चाहिँ एउटा रमाइलो क्षण चाहिँ हामीलाई प्रोभाइड गर्यो। र यसको केही समय पछाडि बल्ल हामी तिलिचो ताल भएको ठाउँमा पुग्छौँ र त्यहाँ एकदमै बेग्लै हावा चल्ने, झन् झनै 5000 मिटर हाइट भएकोले गर्दा हाम्रो शरीरले चाहिँ सहज रूपले त्यो मौसमलाई चाहिँ एडप्ट गर्न सक्दैन। शरीरमा के हुन्छ भनेर भन्दा एउटा त अत्यधिक चिसो लाग्छ, हामीले जतिसुकै लुगा लगाए पनि कहीँ न कतैबाट चिसो फिल भइरहेको हुन्छ। अर्को हाम्रो हात खुट्टा चाहिँ सुन्न हुने, अर्थात् हामी जो खुट्टा सुत्यो हात सुत्यो भनेर भन्छौँ त्यो किसिमको फिल हुने, जिरिङ्ग त्यो हात खुट्टाहरू जिरिङ्ग हुँदै जाने, त्यो एउटा चिसोको कारणले हो। र त्यहाँ चाहिँ अब खान बस्न खासै कुनै विशेष व्यवस्था नभएकोले गर्दा हामीले छोटो समयमा अलिअलि फोटो सेसन गरेर तलै झर्नु बेस हुन्छ, यो शरीरको लागि पनि राम्रो। र अब मौसमलाई चाहिँ हामीले जीवनमा व्यक्तिहरूले एकपल्ट अनुभव गर्नुपर्ने यो तिलिचो तालको यात्रा हामीले।
अब हामी तिलिचो बेस क्याम्पबाट खाङसारका लागि तल झर्दै गरेको। यो चाहिँ बिहानको कति बज्यो भने पछाडि 5:30 बजिरहेको छ। हिजो राति अलिक बढी नै हिमपात भएछ, यहाँसम्म नै हिमपात भयो। यो छानामा देखिएको सेताम्मे हिउँ, माथि हिजो हिउँ नभएको डाँडाहरूमा पनि मजाको हिउँ परेको रहेछ। हाम्रो दुई रातको बसाइ यही होटलमा भयो। साथीहरू पुरै रेडी भएर यहाँको रेस्टुरेन्ट।
अब एउटा प्रश्न जन्म लिन्छ होला, यस्तो अप्ठ्यारो विकट भिरालो ज्यान नै जोखिममा राखेर यात्रा गर्नुपर्ने किन भन्ने कुरा। अब व्यक्तिहरूको आफ्नो सोच हुनसक्छ। मेरो व्यक्तिगत सोचमा चाहिँ के रहन्छ भने पछाडि एउटा त हामी यस्तो यात्राहरूमा प्रकृतिको साह्रै नजिक हुन्छौँ, जहाँ चाहिँ हामी भौतिक सुख सुविधादेखि लिएर अन्यबाट एकदमै टाढा हुन्छौँ र हामी प्रकृतिको काखमा प्रकृतिसँग हुन्छौँ। अर्को मैले अघि पनि एउटा सेन्टेन्स प्रयोग गरेको थिएँ, यो हिँड्दै गरेको बाटो भनेको आफैमा भिरालो, माथिबाट पहिरोहरू बगिरहेको, हामी हिँड्दै गरेको बाटोभन्दा माथि ठुल्ठुला चट्टानहरू जो जति बेला पनि झर्छ कि भनेर चाहिँ हामीले डराउनु पर्ने अवस्था हुन्छ। र यो अवस्थामा हिँड्दै जाँदा हामीलाई चाहिँ एउटा छुट्टै आत्मबल, त्यो चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ डेभलप हुन्छ। मलाई लाग्छ यो सेल्फ कन्फिडेन्स चाहिँ हामीलाई जीवनको अरू क्षेत्रमा पनि मजाले काम लाग्छ। यसले गर्दा त्यो सेल्फ कन्फिडेन्स डेभलप गर्न पनि हामीले यस्ता च्यालेन्जिङ, यस्ता चुनौतीपूर्ण यात्राहरू गर्नुपर्ने हुन्छ भन्ने हो। अब व्यक्तिहरूको आफ्नो सोच हुनसक्छ, कसैले चाहिँ किन यस्तो च्यालेन्जिङ के अरे ट्रेकहरू गर्नु पर्यो, यात्राहरू गर्नु पर्यो, मजाले सहज ठाउँमा गएर पनि रमाइलो गर्न सकिन्छ भन्ने हुनसक्छ। तर मेरो व्यक्तिगत नजरमा चाहिँ यस्ता च्यालेन्जिङ ट्रेकहरू, ट्राभलहरूले चाहिँ हामीलाई एउटा छुट्टै आत्मबल दिन्छ, जो जीवनसँग जुझ्ने, जीवनसँग जिउने, कुनै समस्या चुनौतीहरूसँग फेस गर्ने चाहिँ हामीलाई चाहिँ छुट्टै इनर्जी चाहिँ प्रोभाइड गर्छ भन्ने हो। यसले गर्दा म चाहिँ यस्ता यात्राहरूलाई चाहिँ बढी रिकमेन्ड गर्छु। मनज्ञ सेवा सुविधा भएको चकमन्न एकदमै सुविधा सम्पन्न ठुलो सहरको तामझाममा रमझममा रमाउने कि कुनै विकट पहाडी क्षेत्र, हिमाली क्षेत्रमा गएर शारीरिक थकान, शारीरिक चुनौती, त्यसै गरी भौगोलिक चुनौतीहरूको सामना गरेर त्यस्तो यात्रा गर्ने भन्ने दुईवटा अवसर दियो भने म पक्कै पनि यही भौगोलिक चुनौती, यस्तै समस्या, यस्तै च्यालेन्जहरूसँग फेस गर्ने कुरालाई चाहिँ एक्सेप्ट गर्छु। मेरो लागि त्यो चकमन्न सहरिया जीवन, सहरिया सुख सुविधादेखि लिएर अन्य चाहिँ सेकेन्डरी हुन्छ नै भन्ने हो। हो, दुईटोको आफ्नो महत्त्व चाहिँ रहन्छ, तर मेरो लागि 1 र 2 नम्बर गर्ने हो भने 1 नम्बर चाहिँ मलाई चाहिँ यस्तै प्राकृतिक दृश्यावलोकनहरू, हिमाली क्षेत्रहरू, पहाडी क्षेत्रहरू, सुन्दर भौगोलिक क्षेत्रहरू नै पहिलो प्रायोरिटीमा हुन्छ। सहरिया जीवन, सहरीय क्षेत्र, मनज्ञ मनोरञ्जन र अन्य सुख सुविधा भएको क्षेत्रहरू चाहिँ मेरो सेकेन्डरीमा हुने गर्दछ। त यसले गर्दा पनि मलाई त्यो बल चाहिँ भित्रबाट दिइरहेको हुन्छ र म सामान्यतया केही वर्ष यता भनौँ वर्षको एकपल्ट चाहिँ यस्ता मनोरम दृश्यहरू, च्यालेन्जिङ क्षेत्रहरूको चाहिँ भ्रमण by trek, by bike, by car या अन्य जे माध्यम हुन्छ त्यहाँबाट चाहिँ गरिरहेको हुन्छु। कुनै पनि ट्रेकका लागि आवश्यक पर्ने सरसामग्रीहरू के जोड गर्नुपर्छ भन्ने कुरामा सबैभन्दा पहिला तपाईँ जुन सवारी साधनबाट जानुहुन्छ त्यो सवारी साधनको अवस्था के कस्तो छ, त्यहाँ चाहिँ सर्भिस र अन्य कुराहरू भएको छ कि छैन समयमा, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले हलुका र पर्याप्त लुगा फाटो र अन्यको व्यवस्था गर्नुपर्ने हुन्छ। सामान्यतया तपाईँ ट्रेकिङमा जानुहुन्छ भने कटनको आइटमहरूलाई छोड्नुहोस्, नाइलन, पोलिस्टर या त्यस्तै किसिमको जसले चाहिँ पसिना सक गर्दैन, एब्जर्ब गर्दैन त्यस्तो लुगाहरू, भित्री लुगा होस् बाहिरी लुगा होस् बोक्नुपर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले चाहिँ
हिँड्नु परेको
चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने अलि डाउन ज्याकेट र त्यो किसिमको ट्राउजर र अन्य कुराहरू नै सँगै बोक्नुपर्ने हुन्छ।
उचाइबाट हाइटबाट भन्नु उचाइबाट डर लाग्छ कि लाग्दैन भन्ने कुरा झोलुङ्गे पुल चढेर थाहा हुँदो रहेछ।
बेटर यस्तो यात्राहरूको लागि एउटा सानो चुला र केही भाँडा र केही पकाउन मिल्ने खानेकुराहरू जसले चाहिँ पानी तताउनुहोस्, तपाईँलाई छोटो समयमा नुडलहरू बनाउनुहोस्, कुनै खानेकुराहरू प्रिपेयर गर्नुहोस्, त्यस्तो किसिमको सानो चुला अहिले बजारमा, अनलाइनमा अन्यतिर पर्याप्त पाउँछ भने त्यस्तो चुलाहरू पनि सँगै बोकिराख्दा राम्रो हुन्छ।
आहा, फोटो खिच्न भिडियो बनाइँदैन तेरो क्यामेराले। आहा, तेरो मोबाइलले छिट्टो छिटो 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 आइसक्यो बनाउनु।
र यसरी हामीले केही बेसिक प्रिपरेसन गऱ्यौँ भने हामीलाई कुनै गाह्रो साह्रो पर्दा पनि हामी सहज रूपले आफूलाई चाहिँ सेक्योर गर्न सक्छौँ र त्यस्तो परिस्थितिबाट जोगाउन चाहिँ सक्छौँ।
भिडियो ल्यान्डस्केपमा।
अब अन्तिममा कुरा आउँछ यस्तो ठाउँ भ्रमण गर्नको लागि लागत चाहिँ कति लाग्छ। इन एन एभरेज 11देखि 12 हजार भयो भने र उसले चाहिँ कुनै एक्स्ट्रा खर्च त्यस्ता सक अन्य कुराहरू राख्दैन, ड्रिङ्क गर्दैन, कुनै एक्स्ट्रा खर्चहरू गर्दैन भने 11देखि 12 हजारमा 5देखि 6 दिनको भ्रमण आरामले यस्तो ठाउँहरूमा गएर भिजिट गरेर फिर्ता आउन सक्छ, जुन चाहिँ 5-6 दिनका लागि हिसाब गर्ने हो भने दिनको 2000को दरले मात्रै पनि खर्च भएन। त यसले गर्दा यस्तो ठाउँहरूमा खर्च अर्थात् लागतको हिसाबले पनि एकदमै न्यून हुने गर्दछ। यो खर्च लगभग हिसाब गर्ने हो भने मनाङ जाँदा, मुस्ताङ जाँदा, रारा जाँदा, त्यसै गरी खप्तड भ्रमण जाँदा या अपि बेस क्याम्प जाँदा यस्ता क्षेत्रहरूमा हुने खर्च भनेको यही 10-12 हजार, धेरैमा 12-13 हजार। अब तपाईँको दूरी म काठमाडौँबाट तय गर्नुहुन्छ र खप्तड जानुहुन्छ भने तुलनात्मक अलिक बढी लाग्न सक्छ, तर काठमाडौँबाट तय गरेर तपाईँ मनाङ मुस्ताङ जानुहुन्छ भने एकदम न्यून पर्छ। तपाईँ पश्चिमको साथीहरू हुनुहुन्छ कोही भने पश्चिमबाट यात्रा सुरु गरेर अपि बेस क्याम्प, खप्तड, बडीमालिका या भनौँ रारातालसम्म जाँदा पनि तपाईँलाई 12देखि 15 हजारमा मजाले खर्च सिङ्गल हिँड्दा पनि पुगिन्छ। अब यी बाटोहरूको अवस्था, यहाँको सेवा सुविधाको कुरा गर्ने हो भने तपाईँलाई कहीँ कतै पनि बासको लागि, खानाको लागि कुनै अवरोध हुँदैन। बेटर तपाईँले यस्तो बाटोहरूको लागि चाहिँ पर्याप्त चक्लेटहरू, अलिकति हाई इनर्जी हाई क्यालोरी हुने त्यस्ता प्रोडक्टहरू, ड्राई फ्रुटहरू र पर्याप्त मात्रामा पानी चाहिँ बोकिराख्नु पर्ने हुन्छ। काठमाडौँबाट मनाङ तिलिचोताल पुगेर फिर्ता काठमाडौँ आउन हामीलाई 4 रात 5 दिन म्याक्सिमम समय लाग्यो र हामी अन्तिम दिन 1:30 बजे हाराहारी काठमाडौँ आइपुग्यौँ।